डडेलधुराको नवदुर्गा गाउँपालिकामा खानेपानीको हाहाकार भएको छ। गाउँपालिकाको वडा नम्बर 5 अन्तर्गत ठाठा बजार, कुणी, खाँडखोरी, दुलौना, मल्लौ, लग्ना र उन्यु गैर लगायतका गाउँहरूमा खानेपानीको अभाव भएको हो। यहाँका महिला तथा बालबालिका खानेपानीको जोहो गर्न बिहानै 4 बजे उठेर 1 घण्टाको दूरीमा रहेको मुहानमा जाने गरेका छन्।
रात 4 बजे जाने हो, दिनको 12 बजे पानी पुग्थ्यो। पानी पाइ 8 महिना त्रिता जुर्गाने आज घर जाने।
बाटो घाटो रोडै दिएन हामीलाई पनि एखड एखड।
यहाँ पानी भत भत के ठिक ठाड हो।
खानेपानीको समस्याबारे स्थानीय तहदेखि संघीय सरकारसम्म पुर्याउँदा समेत कसैले ध्यान नदिएको स्थानीयको गुनासो छ।
हामी पानीको लागि दूर जानुपर्छ, हामीले 3-4 घन्टा जानुपर्छ रोडबाट। आज बेला वैशाख 2 घन्टामा पुगिन्छ। यो बाटो चिप्लो भइहाल्छ, हामीले ए रोड भइहाल्यो।
नवदुर्गा गाउँपालिका वडा नम्बर 5 मा 800 घरधुरी छन्। नजिकै पानीको स्रोत नहुँदा स्थानीय कुवा र पोखरीको फोहोर पानी खान बाध्य छन्। स्थानीय बासिन्दाले एक गाग्री पानीका लागि पनि 4 देखि 5 घण्टासम्म पालो कुर्नुपर्ने बाध्यता छ।
कसैको छोराको बिहेमा पानी भर्न मेरो परिवारले गएपछि मेरो छोराको बिहेमा पानी खान पाउँछौँ, भन्दा त नत्र पाउँदैन।
गाईबस्तुलाई पानी खुवाउनेदेखि कपडा धुन र नुहाउन समेत समस्या भएको छ। प्रति 30 लिटरको ग्यालेन 75 रुपैयाँ तिरेर खानेपानी किन्नुपर्ने बाध्यता छ। वडाका सबै गाउँमा खानेपानीको व्यवस्थापन हुने गरी खानेपानी योजना निर्माण गर्न लागेको गाउँपालिकाले जनाएको छ।
ठाउँको स्थानीय हो। पानीको एकदम समस्या छ। कति कति बेला यो खालीको पानी खानुपर्ने स्थिति छ। पानीको हिसाबले हामी धेरै बिमार पनि परिसकेका छौँ।
खुला दिशामुक्त घोषणा भएको यो गाउँपालिकामा पानीको चरम अभावका कारण शौचालय प्रयोगविहीन भएका छन्। वर्षौंदेखि खानेपानीको प्रमुख स्रोतको रूपमा रहेका पोखरीहरू सुकेपछि पानीको समस्या बढेको हो।